स्वागतम शुभ स्वागतम, स्वागतम शुभ स्वागतम, स्वागतम शुभ स्वागतम। कृष्ण कन्हैयालाल।
आयोजक परिवार खरेल परिवारद्वारा महाराजश्रीको स्वागत हुँदैछ, महाराजश्रीको पूजन हुँदैछ। पूज्य महाराजजी परमहंस पीठ श्री नौतन धामका पीठाधीश्वर परमपूज्य बाबाजी श्री 108 अमृतराज महाराजजीको पदार्पण भएको छ। परमधामवासी श्री कृष्ण प्रसाद खरेल, उहाँको नारायणको नाम जनक प्रसाद खरेल, उहाँको धाम गमन भएको एक वर्ष पश्चात आयोजन गरिएको श्रीमद् तारतम सागरको त्रिदिवसीय अखण्ड पाठ पारायणमा संयोगवश राजीव महाराजको कृपा असीम अनुकम्पा पूज्य महाराजश्रीको यहाँ पदार्पण भएको छ र समस्त खरेल परिवारका सदस्यज्यूहरू खरेल परिवारद्वारा पूज्य महाराजश्रीको पूज्य गुरुजीको गुरु पूजन भइरहेको छ। खरेल परिवारका गार्जेन पूज्य बुबा अनि माताजी अनि पुत्र माताजीहरूका खरेल परिवारका पुत्र पुत्रवधू अनि छोरी छोरी ज्वाइँहरू समस्त मिलेर गुरुजी पूजन हुँदैछ। स्वागत स्वागत स्वागतम
महाराज हजुरलाई स्वागतम, स्वागत स्वागत स्वागतम महाराज हजुरलाई स्वागतम। मन मन्दिरमा सजाएर गर्छ हजुरलाई स्वागतम, प्रेमको स्वागत स्वागत स्वागतम लाई स्वागतम। मन मन्दिरमा सजाएर गर्दछ हजुरलाई स्वागत, स्वागतम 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 शुभ स्वागतम, स्वागतम शुभ स्वागतम, स्वागतम शुभ स्वागतम। जय हो। ताली बजाउनु सबैले, स्वागतको निम्ति दुवै हात ताली बजाउनु। यस्तो मौका कहिले थाहा छैन। स्वागतम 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 स्वागतम। हजुरलाई शुभ स्वागतम, सुस्वागतम, स्वागतम हो स्वागतम, स्वागत स्वागत स्वागतम महाराज हजुरलाई स्वागतम, स्वागत स्वागत स्वागतम महाराज हजुरलाई स्वागतम। मन मन्दिरमा सजाएर गर्दछ हजुरलाई स्वागतम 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 शुभ स्वागतम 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 स्वागत स्वागत स्वागतम अतिथि हजुरलाई स्वागतम। मन मन्दिरमा सजाएर गर्दछ हजुरलाई स्वागतम।
मेरी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला, मेरी बिगड़ी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला है। एक तू है, एक तू है, एक तू ही तो है मेरे श्याम बाबा, एक तू है, एक तू है, एक तू ही तो है। मेरी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला है श्याम, मेरी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला है। एक तू है, एक तू है, एक तू ही तो है। मेरा श्याम तू है, मेरा श्याम तू है, मेरा श्याम तू ही है। एक तू है, एक तू है, एक तू ही है। मेरी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला, मेरी बिगड़ी बनाने वाला, मेरे भाग्य चमकाने वाला, एक तू है, एक तू है, एक तू ही तो है, एक तू है, एक तू ही तो है, एक तू है, एक तू ही तो है।
बाल कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, नौतन धाम की। नौतन धामका गादीपति परम आदरणीय परम वन्दनीय परम पूजनीय महाराजजीको यहाँ आगमन भइसक्यो। हामीले अब गुरु पूजन पनि गरिसक्यौँ र अब हामी केही क्षण थोरै समय मात्रै हाम्रो अब कार्यक्रम र अन्तिममा महाराजजीको आशीर्वचनपछि हामी पूर्णाहुति गर्नेछौँ र सबैजना आयोजक परिवार जो जो हुनुहुन्छ हजुरहरू सबै यहाँ आफ्नो तल आसन जमाउनु होला। र मेरो छेउमा भर्खरै मैले यहाँ पाएँ श्री कृष्ण प्रणामी सेवा समिति बाह्र पर्साका अध्यक्ष श्री अर्जुन प्रसादजीको आगमन भएको छ। उहाँलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यसरी नै श्री कृष्ण प्रणामी युवा परिषद नेपाल बाह्र पर्साका उपाध्यक्ष श्री दीपक सापकोटाजीलाई पनि मैले अघि एउटा भाइको हिसाबले मात्रै नाम लिएको थिएँ, उहाँको पदीय कुरो मलाई थाहा थिएन, मैले बल्ल थाहा पाएँ र मैले उहाँलाई पनि सम्झेँ। र अब हामी विलम्ब नगरिकन कार्यक्रमलाई एकदम छोटोभन्दा छोटो गरेर हामी त्यो कार्यक्रमलाई पूर्णाहुतितिर हामी लगेका छौँ र पूर्णाहुतिभन्दा अगाडि महाराजजीको आशीर्वचनसहित आजको यो कार्यलाई हामी पूर्ण गर्नेछौँ। बोल कृष्ण कन्हैया लाल की प्रणाम।
रूह खसम की क्यों रहे आप अपने अंग बिना, पर पकड़ी पियाने अंतर ना तो रहे न तना। हामी वाणी चर्चा श्रवण गर्दै थियौँ। पछि महाराजश्रीको आगमन भयो, महाराजश्रीलाई स्वागत गऱ्यौँ। थोरै भए नि हामी सङ्ख्यामा थोरै भए पनि हाम्रो उमङ्ग, हाम्रो भक्ति अनि खरेल परिवारको यो सद्भावना, उहाँहरूको पवित्रता भावनालाई पूज्य महाराजश्रीले स्वीकार गरेर पाल्नुभयो। समय छोटो छ, आज कार्यक्रम चाँडै नै समापन गर्ने भनेर हिजोदेखि नै घोषणा भइरहेकै छ। तसर्थ यो चल्दै गरेको वाणीलाई म एकाध चौपाईको वर्णन गरेर म विराम दिनेछु। सुहागिन भनेको सिधा सरल भाषामा सुन्दर साथको लक्षणको चर्चा सुन्दैछौँ। एउटा विरही आत्मा एउटा आफ्नो प्रेमिकादेखि प्रेमीदेखि छुट्टिएकी प्रेमिकाको हालत कस्तो होला। मीराबाईलाई त्यो सानो कन्हैया कृष्णको सानो रूपको सानो एउटा पुतली, जसलाई चाहिँ हामी गुडिया भन्छौँ, त्यो गुडिया एकछिन निकालिदिँदा, उसको साथबाट हटाइदिँदा मीराबाईले कस्तो विरह गरिनु होला, यो दुनियाँ कस्तो दुःखदायी छ, मेरो प्रियतम मबाट खोसिँदैछ भनेर। त त्यस्तै ब्रह्मप्रियहरू आफ्नो प्रियदेखि परप्रिय परमधाममा बस्नुहुने साक्षात् श्री राज्यदेखि छुट्टिएर आउनु परेको पीडा, यो संसारमा रुमलिएको पीडालाई यहाँ व्यक्त गरिनु भएको छ। अनि यो जगत कस्तो छ, यहाँ पल पल दुःखदायी छ, यहाँको हरेक चिज विस्मय छ भनेर महामती प्राणनाथजी यहाँ खाना पिना सोना उठ्ना वायु ढुलाना सब कुछ विस्मय छ, पीडादायक छ, जहाँ हर चिजले दुःख दिइरहेको हुन्छ, दुःखै दुःख छ। हे प्रिया, सबभन्दा यो दुःख मलाई केही दुःख होइन, संसारमा आइपरेको दुःख केही दुःख होइन, सबैभन्दा ठुलो दुःख त हजुरदेखि छुट्टिएर बस्नु परेको छ, यो जस्तो ठुलो पीडाहरू मलाई केही भएको छैन भनेर विरहीन व्यक्त गर्दछन्, दुःख व्यक्त गर्दछन्। हो, यो लक्षण पहिलो लक्षण रहेछ विरह। दुःख से विरह उपजे विरहे इसक, विरहे प्रेम इसक, प्रेम इसक दो मिले तो निश्चय मिले हक्क। दुःख यो संसारको हरेक ठक्कर छ नि, पहिला पहिलामा ठक्कर छ, पहिला पहिलामा ठेस छ, जगत यस्तै हो। यही त परमधाममा थिएन, त्यसैले हामीले मागेर ल्याएको हो। अब परमात्मासँग बिन्ती पनि गरौँ त कसरी गरौँ, यो दुःख पुग्यो प्रभु उठाइदिनु सुख दिनुहोस् भने कसरी भन्ने, हामीले मागेर पाएको चिज हो अरे। त त्यस कारणले गर्दा यहाँ यो दुःख छ, यहाँ हरेक दुःखलाई सहन गर्दै ती ब्रह्मप्रियहरू यो दुःखलाई दुःख मान्दैनन्। सबभन्दा ठुलो दुःख त आफ्नो प्रियतम धामधनी श्री राज्यबाट अलग भएर बस्नु परेको, अनि चाहेर पनि परमधाममा छट्टै जागृत हुन नपाएको, किन किन अल्झिएर रहेको जस्तो भान हुन्छ। जसरी राज्य बिना यी ब्रह्मप्रियहरू बस्नु त्यस्तै दुष्कर भएको छ, जसरी एउटा माछालाई पानी बिना, एउटा मिनलाई पानी बिना बस्नु पर कस्तो डाहा हुन्छ, कस्तो तडपन हुन्छ, कस्तो त्यो छटपटाट हुन्छ, कसरी तडपिन्छ तडपिन्छ, तडपी तारुनी रे कल्पमान भए कामनी रे, कसरी कम्पमान हुँदछ, त्यस्तै खालको ती आत्मालाई हुन्छ अरे सुन्दर शाहजी। अनि त उनी त पल पल यही गाउँछन् रे, भन्ने गर्दछन् अरे हे पियाजी, संसारमा मन लाग्दैन, यहाँ मेरो जी लाग्दैन, जिया लागेन यहाँ जिया लागेन, हामीले चलो धाम पिया। यहाँ मन लाग्दैन मलाई, यहाँ हर वस्तुले पीडा दिइरहेको छ। दुनियाँलाई त हो, एउटा यो ऋतुले पनि सुख दिइरहेको होला, यो वसन्त भर्खरै शरद ऋतुले पनि आनन्द दिइरहेको होला, यो ग्रीष्म ऋतुले पनि आनन्द दिइरहेको होला, यो शीत ऋतुले पनि आनन्द दिइरहेको होला, यो वर्षा ऋतुले पनि आनन्दित भएर कलोल भइरहेको होला, प्रणय लीलामा मस्त होलान् संसारका जीव प्राणीहरू। तर म हरेक ऋतुमा हरेक सिजनमा हजुर बिना तडपिरहेको छु। जसरी पानी बिना क्याककुल तडपिरहेको छ, पानी बिना माछा तडपिरहेको छ, त्यस्तै खालको तडपिरहेको छु भन्ने खालको विरही आत्माहरूको यो भावना आइरहेको छ। अनि यस्तो दुःखमा पनि जस्तो सुकै दुःख परोस्, आफ्नो लक्ष्य र आफ्नो ध्येयलाई कहिले नत्याग्ने यी विरही आत्माको त्यस्तो स्वभाव हुन्छ भनेको छ। आकिन नछुटे सुहागनी जो परे अनेक एक विघ्न। आकिन भनेको विश्वास, आफ्नो परमात्माप्रति श्री राज्यप्रति यस्तो खालको विश्वास कि जस्तो सुकै विघ्न परोस्, जस्तो सुकै आपद परोस्, चाहे उठी वास लागोस्, आगो लागोस्, भूकम्पले धरती फाटोस्, चाहे हुरी बतास आओस्, तोफान आओस्, सारा संसार उडाओस्, सपना उडाओस्, विपना उडाओस्, ध्येय उडाओस्, सब कुछ उडाओस्, तर एउटा परमात्माप्रतिको जुन भरोसा छ, जुन विश्वास छ, त्यो विश्वास कसै पनि छुट्दैन अरे। याकिन नछुटे सुहागनी जो परे अनेक विघ्न, प्यारी प्यू के कारणे जीवको ना करे जतन। आफ्नो प्रिय परमात्माको लागि, प्रियतमको लागि यो शरीरको प्रवाह गर्दैनन्, संसारी दुःखको प्रवाह गर्दैनन्। मेरो प्रिय, मेरो खसम, मेरो हृदय घरमा आउनु बस्नुहोस्। यस्ता ब्रह्म आत्माहरूको कतिको घर उज्रिएको छ, कतिको देशै छोडेर हिँड्नु परेको छ। हाम्रा सुन्दर साथ पाकिस्तानमा हुनुहुने हाम्रा हिन्दू भाइ, दाजुभाइ, दिदीबहिनी, त्यसमा कति सुन्दर शाहजीहरू, मल्काहाँसका सुन्दर शाहजीहरूले जब भारत विभाजन भयो 1947मा, त्यति बेला सब कुछ छोडेर आउनु पर्यो, खाली हात लिएर आउनु पर्यो, खाली हात आउनु पर्यो। साथमा ल्याउनु भयो त केवल राज्यको स्वरूप सायद। त्यत्रो धाम मल्काहाँस जहाँ वाणीको प्रशिक्षण आदिहरू हुने गर्दथ्यो, यति सुन्दर धामलाई छोड्नु पर्यो, हामीले बनाएको मन्दिर छोड्नु पर्यो। तर सुन्दर शाहले धर्म छोड्नु भएन, राज्य छोड्नु भएन, परमात्माको यो एकप्रतिको प्रेम छोड्नु भएन। राज्यलाई टाउकोमा उठाएर लिएर आउनुभयो र भारतमा पट्टि आएर सबभन्दा पहिला आफ्नो घर होइन, आफ्नो व्यवस्थापन होइन, आफू टेन्टमा बस्नुभयो। श्रीपा नौतमपुरी धाममा कयौँ महिनासम्म गुजार्नुभयो। अनि पछि जमिन लिनुभयो राज्यको लागि, मन्दिरको लागि। अनि पहिले जमिन लिएर मन्दिर बनाउनु भयो। मन्दिर बनाउने बजेट छैन, पैसा छैन, के गर्नुहुन्छ? सारा माताजीहरू, दिदीबहिनीहरू आफ्ना कानका, आफ्ना पाउमा लगाएका, गलामा लगाएको आफ्नो पतित्वको, सतीत्वको चिन्ह, मङ्गलसूत्र, त्यो सबै खोलेर राखिदिनुहुन्छ। पहिले राज्यको घर बन्छ, प्रथम सुहाग मेरो राज्य हुनु हो भनेर पहिले मन्दिर बनाउने कार्य गर्नुभयो। जयपुरको त्यो मन्दिर, त्यो करनालको त्यो दयाराम बाबा साहबको धाम, करनाल धाम, दिल्लीको शक्तिनगरको मन्दिर, तिनी सुन्दर साथीहरूद्वारा निर्माण गरिएको सुन्दर साथी। आज उहाँहरू राज्यप्रति कस्तो विश्वस्त हुनुहुन्छ। त जस्तो सुकै आपद परे पनि, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। जस्तो सुकै आपद विपद आइपरोस्, तर पनि एउटा विश्वास आफ्नो परमात्मा प्रतिको, आफ्नो धामधनी प्रतिको विश्वास नछुटोस्। यही सुहागनीको लक्षण हो। संसार हो, यहाँ हरेक दुःखै दुःख त छँदैछ, अनि हर एकले हामीलाई तडपाउनलाई मात्रै बनाइएको हो। तै प्रत्येक तडपनमा, प्रत्येक दुखाइमा, प्रत्येक घोचाइमा, प्रत्येक छेडखानीमा राज्य याद आउनु पर्दछ। अनि राज्य पनि कसरी याद आउनु पर्दछ? आफ्नो प्रेमीले, प्रेमिकाले प्रेमीलाई याद गरे चाहिँ, त्यो बिनाको बिछोडको पीडा भए चाहिँ, त्यस्तो खालको भावना लिएर जब तडपिन हुन्छ भने यी ब्रह्मात्माको लक्षण हो रे। नित खोजे चर्नी चढे नय नय करे विचार। प्रिय परमात्मासँग नित्य खोज्ने, दिनदिनै खोजी गर्ने अनि नयाँ नयाँ चिजहरूको पत्ता लगाउने परमात्माको विषयमा। मेरो धामधनीको धाम, मेरो धामधनीको सिंगार, मेरो धामधनीको, मेरो प्रियतमको स्वरूप, उहाँको हरेक एक एक सिंगारका सामग्रीहरूको याद गर्दै, चिन्तन गर्दै, चितौनी गर्दै आफूलाई धाममय बनाउने, आफैलाई राज्यको सिंगार याद गर्दा गर्दै एउटा प्रश्न छ सुन्दर शाहजी, हामी सबैलाई बार बार त्यो प्रश्नले हामीलाई ढकढकाइरहन्छ, घचघचाइरहन्छ। हाम्रो भक्तिमा त्यो, हाम्रो भक्तिको शक्ति कता विलिन हुँदैछ? एउटा भ्रमर हुन्छ, भ्रमर भनेको एउटा किरा जसलाई हामी कमलकोटी भन्छौँ, त्यसले एउटा किरालाई समातेर लिएर आउँछ अनि आफ्नो घरमा, माटोले बनाएको घरमा कैद गर्छ। कैद गरेर उसले त्यो किरालाई शिक्षा दिन्छ, तिमी किरा होइन, तिमीले म जस्तै भ्रमर बन्नुपर्छ। चाहे तिमी डराएर मेरो भयले होस्, चाहे मेरो प्रेमले होस् या मेरो शक्तिले होस्, जसरी हुन्छ तिम्रो रूप परिवर्तन भएर म जस्तै बन्नुपर्छ भनेर शिक्षित गर्छ, दीक्षित गर्छ। आफू जस्तै भुनभुनाउन सक्ने, आफू जस्तै उड्न सक्ने, आफू जस्तै उडेर फुलको रस लिन सक्ने, त्यो रेङ्दै गरेको घिस्रिँदै हिँड्ने किरालाई बनाउने प्रयत्न गरिरहेको हुन्छ। साँच्चै त्यसले ल्याएर कैद गर्दछ। कैद गरेर त्यो प्रक्रिया सुरु गर्छ। गर्दै गरेपछि भित्र भएको किरामा हेर्नुहोस् त, त्यो शक्ति कहाँबाट आउँछ? उसको भक्तिमा। उसले पहिले त डरले नै त्यो भ्रमरको भयात भनेको छ, ध्यान गरिरहेको हुन्छ अरे। डर हुँदा हुँदै डर हराउँछ अनि प्रेम हुन्छ, लगन बढ्छ अरे। ध्यायतो विषयान् पुंसः संगतेषु उपजायते, संगात संजायते काम, कामत क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशत् प्रणश्यति। बार बार जुन चिजको चिन्तन गर्यो, हाम्रो चिन्तन, हाम्रो रूप, हाम्रो ध्यान त्यतै जान्छ भने हामी पनि त्यही जस्तो हुन्छ अरे। बार बार विषयको ध्यान गर्नेलाई, बार बार संसारी विषय वासनाको ध्यान गर्नेलाई विषय वासनाप्रति नै आफ्नो रूप रङ त्यस्तै बन्दै जान्छ र त्यतै चाहिँ प्राप्त हुन्छ। अनि प्राप्त भएन भने क्रोध आउँछ, क्रोध उसले पतनकोतिर लान्छ भने बुद्धिनाश हुन्छ भनेको छ, अनि पतनतिर जान्छ भनेको छ। तर यही सूत्रलाई ध्यायतो विषान पुंसलाई यदि ध्यायतो परमात्माको चरण कमलतिर उता परमात्माको लीलातिर गरियो भने चाहिँ फेरि परमात्माको लीलामै बन्न सकिन्छ, हैन। राधे राधे करते फिरे मैं भी राधे हो गई, राधे मैं बिच मैं राधे बिच, राधे मैं बिच मैं राधे बिच, राधे राधे हो गई। कृष्णजीले पनि जसरी राधाले हे कृष्ण हे कृष्ण हे कृष्ण भन्दै वृन्दावनको गली गली खोज्नुभयो, कृष्णजीले पनि राधाजीलाई त्यत्तिकै खोजिरहनु भएको हुन्छ अरे। हे राधे हे राधे हे राधे। वृन्दावनमा आज पनि राधाजीको नाम धेरै गुनिन्छ, जो पनि राधे राधे भन्दछन्। राधे राधे गर्दा गर्दै कृष्णजी पनि राधा हुनुभएको छ अरे। जसरी कृष्णजी भन्दा भन्दै राधाजी कृष्णजी बन्नुभयो रासमा, त्यसरी नै हे कृष्ण हे कृष्ण कृष्ण भन्दा भन्दै राधाजी कृष्णजी बन्न सक्नुभयो। कृष्णजी पनि हे राधे हे राधे हे राधे भन्दा राधा बन्नुभएको प्रसङ्ग आउँदछ। त्यस्तै गरी भ्रमरले, त्यो किराले हे भ्रमर भ्रमर ध्यानमा राखेर आफ्नो भ्रमरलाई ध्यानमा राख्दा राख्दा उसको भक्ति यति लीन हुन्छ, यति शक्ति भक्तिमा यति शक्ति बढ्दछ कि ऊ आफै पखेटा पलाउन थाल्दछ उसको। अनि ऊ एउटा कीटबाट, एउटा किराबाट भ्रमर बनेर उड्न थाल्दछ, फुलको रस लिन थाल्दछ र फेरि उसले आफ्नो कार्य गर्दछ, एउटा अन्य किरालाई फेरि आफू जस्तै भ्रमर बनाउन खोज्दैछ। त हामीलाई पनि सद्गुरु धनी देवचन्द्रजी महाराजले साक्षात् श्री राजी महाराजको आज्ञाद्वारा श्री राजी महाराज नै उहाँको हृदयमा बसेर हामीलाई आफू जस्तै बनाउने प्रयत्न गरिरहनु भएको छ। हामी संसारमा किरा जस्तै रेङ्दै थियौँ, बार बार जन्मनु र बार बार मर्नु, फेरि पनि आएर आमाको गर्भमा पर्नु, 84 लाख योनिमा घुम्दै गरेका हामीलाई फेरि ब्रह्म आत्माको त्यो शोभा दिनुभयो, परमधामको सुर्ता यहाँ स्थापित गराइदिएर भन्नुभयो, तिमी संसारको जीव होइनौ, परमधामका आत्माहरू हौ। अब तिमीले म जस्तै परमधाममा जानुपर्छ, मैले जस्तै परमधामको गुणानुवाद गाउनु पर्दछ, मैले जस्तै परमधाममा बस्नुहुने परात्पर परमात्मा श्री राजी महाराजको चिन्तन गर्नुपर्दछ भनेर सिकाउनु भयो र हामीलाई यो कुरो तारतम्य दिनुभएको छ। हामीले पनि अब राजी महाराज राजी महाराज पिया प्रेम पिया कसम गर्दा गर्दा गर्दै हामीले पनि त्यो दिव्य परमधाम पाउनु छ। राज राज भन्दा भन्दै राजको शोभा पाउनु छ। परमधाममा जब ब्रह्मात्मा जागृत हुन्छौँ, त्यति पछि फेरि जागृत भएपछि राजी र ब्रह्मात्मामा कुनै भेद छैन, सबै सच्चिदानन्दको रूपको पूर्ण रूप हुनुहुन्छ। पूर्णमदम पूर्ण पूर्णमुदच्यते पूर्णमिदम, सब कुछ पूर्ण स्वरूप हो। त्यो पूर्णतालाई पाउनको लागि, त्यो पूर्णतालाई दिलाउनको लागि धामधनी साक्षात श्री राजीव महाराज श्री कृष्णजी, अनादि अक्षरादि श्री कृष्णजी यस धरातलमा आएर तारतम्य प्रदान गरेर अनि धनी देवचन्द्रजी महाराजलाई जागृत गर्दै, धनी देवचन्द्रजी महाराजले महामती स्वामी श्री प्राणनाथजीलाई जागृत गर्दै उहाँको हृदय मन्दिरमा विराजमान भएर आज तपाईँ हामी सबैलाई जागृत गर्नको लागि आउनुभएको छ। आज यस कार्यक्रममा पनि पूज्य महाराजजीको हृदयमा विराजमान भएर पिलुवावासी सम्पूर्ण भक्तजन निमित्त खरेल परिवारलाई बनाएर, त्यसमा पनि धामवासी श्री कृष्ण प्रसाद खरेलज्यू, जनक प्रसाद खरेलज्यूको आत्मालाई निमित्त बनाएर आज यहाँ पदार्पण भएको छ। र राजी महाराज श्रीको मुखारबिन्दबाट अनि विदुषीजनहरूको गुरुजनहरूको मुखारबिन्दबाट निस्किने यी तारतम्यमय वाणीका शब्दहरू यो गुरुजनहरूको होइन, महाराज श्रीको साक्षात राजी महाराजको हो। उनै राजी महाराज उहाँ नै यस्ता सन्तजनको हृदयमा बसेर उहाँ आफ्नो ब्रह्म सृष्टिलाई जागृत गरेर परमधाम लैजाने काम गरिरहनु भएको छ। हामीले देख्नको लागि, निमित्तको लागि यहाँ यो शरीर, यो रूप रङ देख्दछौँ, तर भित्र काम त त्यही शक्तिले गरेको छ जुन शक्तिलाई राजीव महाराजले संसारमा भुलिरहेका ब्रह्मप्रियहरूलाई जागृत गरेर लिएर आऊ हे श्यामाजी, जाऊ श्यामाजी तमी लै चलो आवेश भनेर आज्ञा गर्नुभयो। तिनै श्यामाजी महारानी नै आजसम्म जागृत गर्दै हुनुहुन्छ। सुन्दर साजी, म अब यो बिहानको वाणी चर्चालाई धेरै समय धेरै अगाडि लाउने मन चाहन्न र यो वाणी चर्चालाई यहीँ विश्राम गर्दै अनि विदुषीजीको मुखारबिन्दबाट पनि नियमित सुन्दै आइरहेको वाणी चर्चा श्रवण गर्दै अनि पूज्य महाराजश्रीको विशेष आशीर्वचन हामीले श्रवण गर्नु छ। पूज्य महाराजश्रीलाई विशेष समय प्रदान गर्नु छ। त्यति भन्दै म यो माइक अब सिधै विदुषी माताजी उषा घिमिरेज्यूलाई हस्तान्तरण गर्दछु। तबसम्म बिचमा हाम्रो यहाँ सङ्गीतकारज्यूद्वारा सानो सङ्कीर्तन हुँदै गर्दछ भन्दै जयकारको साथमा अनि चौपाई चाहिँ किन दोहोऱ्याउँदैन भन्नु भने अहिले वाणी चर्चाको सिलसिला सकिएकै छैन। या त बस यो एउटा माध्यम मात्र परिवर्तन हुँदैछ, कहिले विदुषीजीको मुखारबिन्दबाट अनि पूज्य महाराजश्रीको मुखारबिन्दबाट पनि वाणीकै शब्दहरू सन्देशहरू हामी आशीर्वचनको रूपमा पाउनेछौँ। त्यस कारणले वाणीको चौपाईहरू नदोहोऱ्याइकन यो वाणी चर्चालाई निरन्तरता दिँदै एउटा कीर्तनपछि विदुषीजीको मुखारबिन्दबाट हामी श्रीमद् तारतम सागरको चल्दै गरेको वाणी चर्चा फेरि श्रवण गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की
जय हो।